हरेक व्यक्तिले खोजेको दुःख मुक्ति र आनन्द प्राप्ति हो। व्यवहारिक जीवनमा जस्तो तपाईले अलिकति धन कमाएर दुःख मुक्ति होला नभन्नुहोस्। जीवनको दुःख गहिरो छ। मृत्युको दुःख, जन्मको दुःख, बुढेसकालको दुःख, कसैको बिछोड हुनुको दुःख, यो त आइरहन्छ नि त। तपाईले जतिसुकै धन कमाए पनि आफन्त मर्नबाट रोक्न सक्नुहुन्न, ती त आइहाल्छन्, यी दुःख रहन्छन्। व्यवहारिक जीवनमा जतिसुकै प्रगति गरे पनि, म चक्रवर्ती सम्राट भए पनि, विश्वको सबभन्दा ठुलो धनी व्यक्ति, समृद्ध व्यक्ति भए पनि यी दुःखहरू कहाँ जान्छन् त ल भन्नुहोस् त। जीवनका सबै दुःखहरूको समाधान धनमा छैन, पदमा, मानमा, मर्यादामा छैन। यी दुःखहरू, कतिपय दुःखहरू आन्तरिक छन्, ध्यान नगरिकन त्यो दुःख जाँदै जाँदैन। त्यसकारणले व्यवहारिक व्यक्तिले जीवनको लक्ष्य हासिल गर्ने 10% पनि काम गरेको हुँदैन भने आध्यात्मिक व्यक्तिले धेरै बढी काम गरेको हुन्छ। त्यसकारणले अध्यात्म र जीवन दुईटा अलग होइन, लक्ष्य पनि एउटै हो। अध्यात्मले मात्र के भन्छ भने नि, तपाईँ धन मात्रै कमाएर हुँदैन है, ध्यान पनि कमाउनुहोस् भन्छ। तपाईँले मिठो खाएर मात्रै, धन कमाएर मिठो खाएर मात्रै तपाईँ स्वस्थ, निरोगी र दीर्घायु हुन सक्नुहुन्न। त्यसका लागि तपाईँले मन पनि सम्हाल्नुपर्छ, शरीरलाई योगाभ्यास पनि दिनुपर्छ, साधना पनि गर्नुपर्छ भन्छ अध्यात्मले। अध्यात्म जीवनलाई हेर्ने त्यो विहङ्गम दृष्टि हो, समग्र दृष्टि हो।